ट्रेडिङको डार्क रियालिटी वास्तविकता आज म तपाईलाई भन्छु ल। धेरैजनाले भनेको ट्रेडिङ भन्ने बित्तिकै के सम्झिनुहुन्छ भन्दाखेरि पैसै पैसा, पैसा कमिन्छ भन्ने सम्झिनुहुन्छ। म पनि हिजोका दिनमा जब सुरु गरेको थिएँ त्यतिखेर मेरो दिमागमा पनि त्यही थियो, किनकि मैले पनि सोसल मिडियामा देखेको हुन्थेँ ट्रेडरले त के गरेको हुन्छ, पैसा कमाएको हुन्छ, लग्जरी गाडी कुदाएको हुन्छ, भ्याकेसन दामी दामी ठाउँमा गएको। प्राय हामी ट्रेडिङ भन्ने बित्तिकै ट्रेडरको लाइफ त्यही सम्झिन्छौँ, पैसै पैसा कमाएको मात्र हामी देख्छौँ। जस्तै मैले तपाईँलाई ट्रेडिङ रिभ्यूहरू रिक्यापहरू हालिरहेको थिएँ हिजो अस्ति पनि, भनेको हप्तामा $3000 कमायो भने आज पनि मैले भनेको $300 प्लस सबै मैले स्क्रिन रेकर्ड गरेको छु। दुईवटा ट्रेड लिएको थिएँ मैले, एउटा भनेको ब्रेक इभन भयो, अर्कोमा कति $320 कति कमाएँ मैले। त्यो अब रिभ्यू गर्छु। हिजो सन्डे मार्केट ओपन हुँदाखेरि पनि $200को एउटा सानो ट्रेड लिएको थिएँ मैले। अब त्यो हिजो काउन्ट हुँदैन, आजै भनेको झन्डै हिजो बेलुकातिरको हो नि त त्यो, लगभग लगभग भनेको $500 मैले कमाएँ। म ट्रेड रिक्याप हाल्छु, रिभ्यू हाल्छु त्यो होइन। अनि तपाईँले पनि त्यही सम्झिनुहुन्छ क्या, हिजोका दिनमा म पनि त्यही सम्झिन्थेँ। तर आज म तपाईँलाई वास्तविकता ट्रेडिङ कस्तो हो त खास यसको रियालिटी म तपाईँलाई भन्छु। हेर्नुहोस्, रिटेल ट्रेडर भनेको तपाईँ म जस्ता ट्रेडर जो चाहिँ भनेको इन्डिभिजुअल हामी ट्रेडिङ लिन्छौँ। रिटेल ट्रेडरहरूले भनेको 97%ले ट्रेडिङमा लुज गर्छन्। भनेको 100जना रिटेल ट्रेडरहरू छन् भने 100जनामा मात्र 3जनाले पैसा कमाउँछन्, 97जनाले भनेको पैसा लुज गर्ने नै हो क्या, बुझ्नुभयो नि। तर हामी भनेको पैसा कमाएको मात्र देख्छौँ होइन। जस्तै मैले अहिले यहाँ पैसा कमाइरहेको छु, मैले यो हिजो अस्ति 6 महिना सुरु गरेर यो पैसा कमाउन थालेको त होइन क्या। हेर्नु त, तपाईँले कमाएको मात्र देख्नुभयो, यो अकाउन्ट हेर्नुहोस् मेरो, देख्नुभयो नि, रबिनहुडको अकाउन्ट हो यो, भनेको $35,000 लस गरेको अप्सन ट्रेडिङमा पहिला मैले जिरो बनाएको अकाउन्ट हो क्या यो। अर्को अकाउन्ट पनि छ 20-25 हजारको, अर्को अकाउन्ट पनि जिरो बनाएको छ। प्रो फर्ममा अहिले म गर्छु, आफ्नो लगानी होइन, प्रो फर्म च्यालेन्ज पास गर्छु, त्यस पछाडि 90% म राख्छु पैसा, उनीहरूले 10% स्प्लिट गरेर प्रो फर्मको गर्छु क्या। अनि मैले अहिले प्रो फर्मबाट कमाइराख्दा अहिले एकैचोटि झट्ट कमाएको हो त, तपाईँले झट्ट कमाएको देख्नुभयो होइन क्या। कतिवटा अकाउन्ट मैले ब्लोन गरेको छु, गरेर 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 यो 5 वर्ष भनेको ट्रेडिङको यस्तो यात्रा हुन्छ कि हेर्नुहोस्, यो ट्रेडिङको यात्रा भनेको कस्तो यात्रा भने नि तपाईँलाई सरल भाषामा भन्ने हो भने एउटा पहाड छ, एकदम ठाडो उकालो गरेको पहाड छ होइन, त्यहाँ तपाईँ हिँड्न थाल्नुहुन्छ, त्यो कहिले नसकिने नटुङ्गिने यात्रा हो क्या। अनि सुरुमा त भनेको तपाईँ अलिकति कुदे जस्तो गर्नुहुन्छ, गल्नुहुन्छ, बाटो अप्ठ्यारो हुन्छ, त्यहाँ पनि घरि हिउँ परेको हुन्छ, घरि चिप्लो हुन्छ, घरि बाटै हुँदैन, डोरी मात्र हुन्छ, लड्नुहुन्छ, हो त्यस्तो खालको यात्रा हो क्या ट्रेडिङ भनेको। अनि यो यात्रामा भनेको जसले पैसा कमाउँछ त्यो मान्छे यस्तो अवस्थाबाट गुज्रेको हुन्छ नि, भोग्नेलाई मात्र थाहा हुन्छ क्या। जस्तै मैले 5 वर्षको यात्रामा भनेको जब मेरो 50-60 हजार डलरको अकाउन्ट जिरो बनाएँ नि, मैले एक वर्ष जति अह नहुने रहेछ ट्रेडिङबाट भनेर मैले क्विट गरेर छोडेको थिएँ क्या, किनकि मेरो त्यत्रो पैसा त जिरो भयो, म नकआउट सक्यो, पुरै डेढै भएको थिएँ नि त होइन। तर फेरि पछि म होइन, अब भनेको म किन लुज गरेछु, मैले पैसा त यत्रो हारिसकेँ, अब मैले यहाँबाट कमाउनु छैन, यति मात्र जान्नु छ कि मैले यो पैसा किन लुज गरेछु भनेर म सिक्छु भनेर फेरि मैले सुरु गरेको। फेरि 1-1.5 वर्ष 2 वर्ष समय दिएँ, त्यस पछाडि भनेको प्रोफर्मबाट मेरो पैसा होइन लगानी गर्दिनँ, बरु म च्यालेन्ज भनेको प्रोफर्मको कस्तो हुन्छ भन्दाखेरि $100 लगाएर अकाउन्ट किन्नुपर्छ, जस्तै 50,000 डलरको अकाउन्ट भयो। अनि उनीहरूको च्यालेन्ज जब पास गरिसके पछाडि उनीहरूले रियल मनीको पैसा फन्डेड एक्सप्रेस एकाउन्ट दिन्छ। अनि त्यो एक्सप्रेस एकाउन्टबाट आफूले प्रफिट गरिसके पछाडि क्रमशः त्यहाँबाट आफूले पैसा पाइँदै जान्छ, त्यसरी काम गर्छ। म अहिले प्रोफर्ममा काम गरिरहेको छु। अनि मैले भनेको सोसल मिडियाहरू पनि घरिघरि देख्छु होइन, नेपालीले बनाएको भिडियो पनि देखिरहेको थिएँ, अस्ति एउटा देखेको थिएँ, 2 हप्तामा आउनुहोस् कन्फिडेन्टका साथमा कोर्स लिइसके पछाडि तपाईँले ट्रेडिङमा कन्फिडेन्स साथ ट्रेडर बन्न सक्नुहुन्छ। अथवा एकजनाको देख्दै थिएँ, अर्को महिना 10x हुने स्टकहरू यो यो हुन् भनेर एकजनाको देखिरहेको थिएँ। हेर्नुहोस्, ट्रेडिङ भनेको अह त्यसरी हुँदैन है, मैले बुझेको चाहिँ हुँदै हुँदैन क्या त्यसरी, बुझ्नु पनि। म अहिले किन पैसा कमाइरहेको छु भन्दाखेरि यो 5 वर्षको यात्रामा म यस्तो यस्तो सिचुएसनमा गएँ कि मलाई के थाहा छ भन्दाखेरि मेरो एउटा दिनमा यति डलर, जस्तै मैले 3टा ट्रेडिङ लिन्छु अथवा 2टा लिन्छु भने पर ट्रेड 3टा माइक्रो लिन्छु भने $120 म रिस्क राख्छु। $120 म रेगुलर 2टा रङ भए $240 मैले लस गरेँ भने म डन, कम्प्युटर म क्लोज गरेर म ट्रेड लिन्न भन्ने मलाई थाहा छ क्या। किन थाहा छ भन्दाखेरि हिजोका दिनमा मैले क्लोज नगरेर अरू लिँदाखेरि अकाउन्ट ब्लोन अप गरेको मसँग एक्सपिरियन्स छ क्या। अनि आजका दिनमा फेरि मैले कम्प्युटर बन्द गरिनँ, पोजिसन लिएँ भने मेरो फेरि त्यही हालत हुन्छ क्या। अनि अर्को कुरा जस्तै म $120 रिस्क राख्छु नि, 120को साटो $400 रिस्क राखेँ भने म $1000 $1200 पनि कमाउँछु। तर के थाहा छ मलाई भन्दाखेरि एकचोटि कमाउँछु, दुईचोटि कमाउँछु, तर त्यसरी मैले 400 400 डलर रिस्क राख्न थालेँ भने दुईचोटि चारचोटि कमाए पनि अरू दुई तिनवटा ट्रेड मेरो लस हुने बित्तिकै मेरो अकाउन्ट के हुन्छ त, ब्लोन अप हुन्छ भन्ने मलाई थाहा छ। कसरी थाहा छ? हिजोका दिनमा मेरो ब्लोन अप भएको छ क्या। त्यसो हुँदाखेरि तपाईँले सोचे जस्तो यो एकदमै सर्ट क्विक पैसा डबल, कुनै एउटा हेराफेरी कुन फिल्ममा छ नि एक महिनामै पैसा डबल, त्यो खालको स्किम ट्रेडिङ हुँदै होइन क्या। मैले तपाईँहरूलाई म सिकाउँछु, बेसिकबाट मैले जानेको कुरा सिकाउँछु भने नि हो, मैले सिकाउँछु भन्नु, मेरो एक्सपिरियन्स सेयर गर्छु भन्नुको कारण भनेको तपाईँहरू पनि मैले जस्तै, मैले पनि हिजोका दिनमा कसैको पछि लाग्ने भएर पैसा पुरै छिटो कमाउने भनेर मैले खास त्यो अकाउन्ट ब्लोन गरेको क्या। मैले त्यो पैसा 40, 50, 60 हजार डलर लुज गरेको। अनि यो सबै आउने क्रममा मैले के बुझेँ भन्दाखेरि यदि ट्रेडिङबाट पैसा कमाउनु छ भने हार्न जान्नुपर्छ क्या। हो, तपाईँले सर्टेन पैसा कुनै लुज गर्नुभयो भने, मैले एउटा पोडकास्ट इन्टरभ्यू हालेको थिएँ, एकजना ट्रेडरले के भन्दै थियो भन्दाखेरि ट्रेडिङ भनेको यस्तो चिज हो कि त्यहाँ छिरिसके पछाडि अम्ला मात्र काट्ने हो कि यो पातो मात्र काट्ने हो कि मुन्टो काटेर निस्किने हो भन्ने आफूले जसले जान्दछ त्यसले पैसा कमाउँछ भनेर उहाँले भन्नुभएको थियो क्या। जस्तै अम्लो काट्नु भनेको चाहिँ आफ्नो स्टप लस मेरो $120 हो नि त होइन, अम्लो मात्र काटेर म निस्केँ भने त म चारवटा अम्लोले पनि म मजाले गरी खान सक्छु, काम गर्न सक्छु नि। तर सम्झिनु त एउटा हातै काट्यो, अकाउन्टको आधी पैसै गयो भने त मलाई गाह्रो हो नि त, एउटा हातले मात्र चल्नु पऱ्यो। अनि धेरैजनाले चाहिँ के गर्नुहुन्छ, गर्दनै उडाउनुहुन्छ क्या, अकाउन्टै ब्लोन अप गराउनुहुन्छ। अब गर्दनै उडिसके पछाडि त भोलि गएर त्यहाँ कसरी सर्भाइभ गर्ने, कसरी गरी खाने, मान्छे नि मरेपछि सक्यो नि। हो, ट्रेडिङमा भनेको अम्लो काटिँदैछ भने ठिक छ, मेरो अम्लो काट्यो तर मेरो हात त बाँकी छ नि, मेरो मुन्टो बाँकी छ, म जिउँदैछु भन्नुपर्छ। थोरै लस हुँदै लस बुक गर्न जान्नुपर्छ। हो, जसले लस बुक गर्न जानो अनि मार्केटसँग आफ्नो रुल, जस्तै मैले भने नि म $300 लुज गरेँ भने म I'm done for day, म ट्रेड लिँदै लिन्न क्या। किनकि मैले त्यस पछाडि ट्रेड लिएँ भने म रिभेन्ज ट्रेड लिन्छु क्या, मेरो गेम प्लान केही हुँदैन। किनकि मलाई के मात्र आउँछ दिमागमा भन्दाखेरि मेरो $300 लुज भएको छ, मैले $300 कमाएर मैले प्रफिट गर्नुपर्छ भन्ने मेरो दिमागमै त्यही सेट भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ म एकदम फुलिस फुलिस त्यो पुरै मेक सेन्सै नहुने ट्रेडहरू म लिइरहेको हुन्छु क्या। त्यसो हुँदाखेरि मैले तपाईँहरूलाई एकदम रियालिटी यही हो, वास्तविकता यही हो, ट्रेडिङमा भनेको लामो समयसम्म जो सर्भाइभ गर्न सक्यो त्यसले पैसा कमाउने रहेछ। हेर्नुहोस्, म हिजोका दिनमा भनेको एकदम ऱ्यान्डमली लुज गरिरहेको थिएँ, तर अहिले भनेको मैले ती मेरा गल्तीहरूलाई फिक्स गरेँ क्या, मैले अरू केही पनि गर्ने। हेर्नुहोस्, मैले हिजोका दिनमा भनेको म ऱ्यान्डम ट्रेड लिन्थेँ, आज मेरो एउटा स्ट्राटेजी छ, ठ्याक्क त्यसमा रहेर मैले कुनै म अर्डर फ्लो पढ्छु, अर्डर फ्लोमा मैले सिग्नल पाएँ, मेरो पोइन्टमा आयो भने मात्र म ट्रेडिङ लिन्छु। अनि मेरो पोइन्टमा आएर पनि म 100% राइट हुन्छु। अह, ट्रेडिङ भनेको नि 50-50 गेम हो क्या, फेरि पनि भन्छु 50-50 गेम हो। जस्तै मैले कुनै 10वटा ट्रेड लिएको छु, मेरो 5वटा रङ भयो, 5वटा राइट भयो भने म पैसा कमाउन सक्छु। किन भन्दाखेरि म लुज हुँदा $120 मात्र दिन्छु, तर प्रफिट हुँदा भनेको 2R 3R लिन्छु। अनि लङ टर्ममा भनेको त्यसैले मलाई के हुन्छ, प्रफिट गर्न सक्छु, त्यो मलाई थाहा छ क्या। तर जो नयाँ आउँदै हुनुहुन्छ उहाँहरूले भनेको $300 आज लुज गर्नुभयो भने $300 उहाँहरूलाई आजै कमाउनु छ। मलाई पनि हिजो त्यही थियो, जसले गर्दाखेरि मेरो अकाउन्ट ब्लोन अप भएको हो। र तपाईँहरू पनि अब आजदेखि यो यात्रा सुरु गर्दै हुनुहुन्छ भने अब 2-4 महिना 6 महिनाभित्रै पैसा कमिन्छ भन्ने सोच छ भने चाहिँ नि तपाईँसँग भएको पैसा पनि नि 110% लेखेर राख्नु, जिरो हुन्छ। एक दिन कमाउनु होला, दोस्रो दिन कमाउनु होला, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन मार्केटले पैसा लान्छ लान्छ, अरू कोही चतुर खेलाडी त्यहाँ हुन्छ हुन्छ, तपाईँको पैसा लगिदिन्छ लगिदिन्छ क्या। किनकि तपाईँले त्यो इमोसन नै कन्ट्रोलै गर्न सक्नुहुन्न क्या। अनि त्यो इमोसन डिसिप्लिन कहाँबाट आउँछ भन्दाखेरि जब तपाईँ आफ्नो पैसा लिएर मार्केटमा थिर्नुभयो नि, अनि आउँछ क्या। मलाई इमोसन डिसिप्लिन किन आयो भन्दाखेरि 50-60 हजार डलर मेरो गुमेको छ, त्यो पीडा छ मलाई। कतिवटा मैले यता प्रोफर्मको अकाउन्टहरू ब्लोन अप गरेको छु, त्यो पीडा छ मलाई। अनि मैले डिसिप्लिनमा रहिनँ भने, इमोसनमा बगेर म किनेको किनै गरेँ भने के हुन्छ भन्दाखेरि हिजोका दिनमा मेरो जे भएको थियो फेरि त्यही ब्लोन अप हुन्छ भन्ने मलाई छ क्या। त्यो भएर म के गर्छु, कन्ट्रोल गर्छु, त्यही हो क्या कुरो। अनि अर्को कुरा भनेको तपाईँले जस्तै एटलिस्ट एक वर्ष जति चाहिँ मार्केटमा टाइम दिनुपर्ने हुन्छ क्या। तपाईँ सिक्नुहोस्, एक वर्ष जति बेसिक कुरादेखि लिएर सिक्नुहोस्, अनि आफ्नो स्ट्राटेजीहरू टेस्ट गर्नुहोस्, मार्केटमा पेपर ट्रेडिङ गर्नुहोस्, ब्याक टेस्टिङ गर्नुहोस्, आफ्नो स्ट्राटेजीले काम गर्छ कि गर्दैन त्यो टेस्ट गर्नुहोस्। अनि मात्र थोरै लगानीबाट, फेरि पनि भन्दैछु, थोरै लगानीबाट जुन लगानी तपाईँ हारे तापनि, लुज गरे तापनि, जिरो भए तापनि तपाईँको जिन्दगी जीवन असर हुँदैन, त्यो पैसाबाट मात्र फेरि सुरुवात गर्नुहोस्, ट्रेडिङ गर्न थाल्नुहोस्, लगानी गर्न थाल्नुहोस्। र जब तपाईँले एक वर्ष पढेर बुझेर स्ट्राटेजी टेस्ट गरिसके पछाडि त्यसो भए फिक्स प्रफिट हुन्छ त? हुँदैन। तपाईँले यो एक वर्षमा चाहिँ के सिक्नुहुन्छ भन्दाखेरि मैले ठुलो पोजिसन लिएँ भने म जिरै हुन्छु भनेर सानो पोजिसन लिनुहुन्छ। अनि सानो सानो लसबाट हेर्नुहोस्, मार्केटमा मान्छेले छिरिसके पछाडि त लस गर्छ गर्छ, बुक पढेर मात्र हुँदैन, चार्ट हेरेर मात्र हुँदैन, पेपर ट्रेडिङ गरेर मात्र हुँदैन। जब त्यहाँ रियल मनी आउँछ नि अनि मात्र तपाईँको इमोसन, फिलिङ सबै कुरा त्यतिखेर आउँछ क्या। पैसा हार्दाको पीडा कस्तो हुन्छ त्यतिखेर मात्र थाहा हुन्छ क्या। अनि जब तपाईँले यसरी एक डेढ वर्ष आफूले आफूलाई मार्केटमा एक्सपोज गर्नुभयो, हेर्नुभयो, डेली चार्ट हेर्नुभएको छ भने पछाडि मार्केटले कस्तो गर्न सक्छ है भन्ने कुरा तपाईँलाई अलिअलि आइडिया त्यतिखेर हुन्छ क्या, बुझ्नुभयो नि। अनि मेन भनेको पैसा कमाउने उद्देश्य लिएर, जस्तै अहिले तपाईँ नयाँ हुनुहुन्छ भने ट्रेडिङ गर्न छिर्ने नै होइन क्या। म पनि पहिला भनेको सुरुमा पोजिसन लिएको छैन, प्रफिट टार्गेट चाहिँ मेरो यति भनेर तल मतलब छैन, माथि चाहिँ यति कमाउने भन्ने उद्देश्य हुन्थ्यो। तर जुन दिनदेखि मैले कमाउने होइन, मेरो एकाउन्ट कसरी जोगाउने, कसरी थोरैभन्दा थोरै मात्र लुज गर्ने भनेर मैले त्यतातिर ध्यान दिन थालेँ नि, हो त्यो दिनदेखि मेरो ट्रेडिङमा इम्प्रुभ भएको छ, म प्रफिट हुन थालेको छु। त्यसो हुँदा तपाईँहरू पनि सुरुमा भनेको कमाउन तपाईँले कमाउनु नै हुन्न, म लेखेर दिन्छु 100%। हेर्नुहोस्, सुरुमा तपाईँ 6 महिना पढ्नुभयो, सातौँ महिनादेखि पैसा कमिँदैन, 100% हो त्यो, म ग्यारेन्टी दिन्छु। एक दिन कमाउनु होला, 2 दिन कमाउनु होला, 3 दिन कमाउनु होला, चौथो दिन पैसा जान्छ जान्छ, तपाईँले लुज गर्नुहुन्छ हुन्छ। त्यसो हुँदाखेरि कसरी आफ्नो अकाउन्ट जोगाउने ताकि अब अर्को नेक्स्ट ट्रेडमा हामी के गर्छौँ भने नि, म पनि त्यही गर्थेँ हिजो, एउटा ट्रेड लिएको छ रङ भएको छ, अर्को लिएको छ रङ भएको छ, ओहो हो, अब के गर्ने, तिनवटा तिनवटा लिएको छ भनेपछि अब छवटा लिने क्या अझ, किनकि अलरेडी छवटा तिनवटा तिनवटा गरेर छवटाको त जुन आफ्नो पैसा छ गइसकेको छ नि त, बरु अलिक धेरै लिने अनि के गर्ने त प्रफिट गर्ने भन्छौँ, अनि त्यो लिन्छौँ, अनि त्यो ऱ्यान्डम हुन्छ है, फेरि आफ्नो डिसिप्लिन हुँदैन, के हुँदैन, गर्दा गर्दै गर्दा गर्दै सोहै हुन्छ। त्यसो हुँदा मेरो तपाईँहरूलाई सजेसन त्यही हो, ट्रेडिङ सुरु गर्दै हुनुहुन्छ भने सुरुमा एकदम राम्रो नलेज लिनुहोस्, मार्केट एकदम पढ्नुहोस्, चार्ट हेर्नुहोस्, आफ्नो स्ट्राटेजी टेस्ट गर्नुहोस्, जति सक्दो स्क्रिन टाइम बढाउनुहोस्, मार्केटले कस्तो गर्छ भन्ने कुरा जब तपाईँले म्याक्सिमम् टाइम चार्टमा दिनुहुन्छ आफै तपाईँलाई क्लिक हुन थाल्छ कि अब यस्तो हुनसक्छ है, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर एउटा आइडिया लिनुहुन्छ। जति तपाईँले ट्रेडिङ सजिलो पैसै पैसा कमिन्छ सोच्नुभएको छ त्यति सजिलो यात्रा छैन। पैसा कमाउनलाई भनेको मान्छे यो यात्रामा छिरिसके पछाडि एकदम अन्तिम अवस्था मान्छे मर्नको लागि ढुकढुक भएको हुन्छ नि, हो त्यो अवस्थामा पुगेर फर्केर आइसके पछाडि मात्र पैसा कमिने रहेछ, मैले बुझेको, बुझ्नुभयो नि। त्यही कुरो, त्यति सजिलै पैसा कमिँदैन, अलिकति आफ्नो पैसा जोगाउनु होला, अर्काको भरमा त झन् अह त्यो गर्नुभयो भने त तपाईँ खत्तमै हुनुभयो क्या। अनि मलाई कतिजनाले भन्नुहुन्छ होइन तपाईँ केमा किन्नुहुन्छ मलाई भन्नु न यताउता, त्यसरी अर्काको भरमा सिग्नलमा लाग्नुभयो भने त नि सबसे छिटो पैसा लुज गर्ने कारण भनेको अर्काको भरमा चाहिँ पर्नै हुँदैन, बरु आफै गर्नुहोस् थोरै है। अलरेडी गर्दै हुन्छ लस, जस्तै अब यो त नयाँको लागि होइन, अब तपाईँ लस एक दुई वर्ष गरिराख्नु भएको छ, लस गर्नुभएको छ भने पनि रेगुलर लस गरिराख्नु भएको छ भने नि आजैबाट ट्रेडिङ लिन छोड्नुहोस्। एउटा के काम गर्नुहोस् भन्दाखेरि सबै तपाईँले लेखा ट्रेडिङहरू जर्नल पनि गर्नुभएको होला 2 वर्ष भनेपछि होइन, अथवा जर्नल गर्नुभएको छैन भने पनि फिगर आउट गर्नुहोस् क्या तपाईँ किन लस गर्नुहुन्छ भनेर। मैले पनि त्यही गरेको हेर्नुहोस्, म किन लस गर्थेँ भन्दाखेरि पहिला पनि म प्रफिट गर्थेँ, तर म भनेको रिभेन्ज ट्रेड लिन्थेँ क्या म, बुझ्नुभयो नि, एउटा लिएको छ अर्को लिएको छ अनि डबल गरेर म लिन्थेँ, मेरो विन रेट राम्रै हुन्थ्यो हेर्नुहोस्, 50% माथि हुन्थ्यो।
तर मेरो अकाउन्ट के हुन्थ्यो, प्रोफर्मको ब्लोन भइरहेको हुन्थ्यो होइन। किन भन्दाखेरि नभए 50% विन रेट छ अथवा 40% छ भने रिस्क रिवार्ड राम्रो, जस्तै $120 लिएको छ, 2R भन्दा प्लस प्रफिट लिएको छ भने त कति 34% भन्दा बेसी चाहिँदैन विन रेट, बुझ्नुभयो नि। त्यसो हुँदा तपाईँहरू अलरेडी लुज गरिराख्नु भएको छ भने आफ्नो मिस्टेकहरू सबै कुरा टिप्नुहोस्, मिस्टेक के के छ त्यो सबै टिपेर त्यसलाई सुधार्नुभयो भने तपाईँको ट्रेडिङ त्यत्तिकै म्याजिक हुन थाल्छ, चेन्ज हुन्छ क्या। त्यही हो कुरा, ट्रेडिङलाई एकदम सजिलो नसम्झिनु होला, एकदम गाह्रो कुरा हो, राम्रोसँग सिकेर मात्र लगानी गर्नु होला, नभए जिरै हुन्छ क्या। त्यतिखेर त क्लिक क्लिक गर्दा थाहा हुँदैन, अनि पैसा जिरो भएर ब्याङ्कमा जिरो भएको देख्दाखेरि मात्र ए रियल पैसा रहेछ भन्ने फिलिङ त्यस पछाडि आउँछ। तर जब यसले दिन थाल्छ नि यसको स्वाद भनेको नि बहुतै मिठो हुन्छ क्या, बुझ्नुभयो नि। हिजोको त्यो पीडा, त्यो पैसा लुज गर्दाको मेरो पीडा कति थियो होइन, आज दिन थालेको छ मलाई, यसको स्वाद एकदमै मिठो हुन्छ, एकदमै मिठो क्या। मैले 5 वर्ष यसै क्षेत्रमा मेरो समय जुन मैले हालेको छु होइन, यसको फल एकदमै मिठो र प्रत्येक दिन यसको फल अझै अझै बढ्दै जान्छ क्या। ट्रेडिङको स्किल भनेको यस्तो स्किल हो कि अरू कुराबाट सिक्ने सकिँदैन, आफ्नो गल्तीबाटै सिक्न सकिन्छ क्या, बुझ्नु पनि हो। जब तपाईँले चार्ट हेर्नुहुन्छ, आफ्नो मिस्टेकहरूलाई केलाउँदै जानुहुन्छ, ताकि भोलिका दिनमा त्यो मिस्टेक गर्नु न तपाईँले सच्याउँदै जानुहुन्छ क्या। हिजोका दिनमा मैले जुन मिस्टेक गरेर मेरो अकाउन्टहरू त्यसरी हेर्नु त 35,000का 25,000का अकाउन्टहरू जिरो बनाएको छु नि, म त्यो आज चाहन्न क्या, त्यो पीडामा फेरि म फर्कन पक्कै चाहन्न। त्यो भएर म एकदम डिसिप्लिनमा रहन्छु। पर डे कतिवटा मेरो ट्रेड लिनु छ त्यतिवटा लिन्छु, स्टप लस कति राख्नु छ त्यति राख्छु, त्यति लस भयो भने म डन फर the day. किन डन फर the day भन्दाखेरि नि मलाई थाहा छ आज मैले 3टा ट्रेड रङ गरेँ भने म राइट गर्ने प्रोभाबिलिटी मेरो एकदमै कम्ती छ, म दिमागले त्यो सोचेर राम्रो डिसिजन लिनै सक्दिनँ क्या आजका दिनमा। तर भोलिका दिनमा भनेको फेरि मार्केट त भनेको एभ्री डे अपर्च्युनिटी दिन्छ होइन, एभ्री डे उस्तै हो नि त होइन। अनि भोलिका दिनमा आज म रङ भयो भने भोलि जहिले रङ म हुन्न क्या, भोलि म राइट हुन्छु। अनि आज जति लुज गरेको छु नि भोलि मलाई त्यो उठाउनलाई, जस्तै आज मैले $300 लुज गरेको छु, भोलि एउटा राम्रो ट्रेडले भने म $500-600 इजिली कमाउन सक्छु भन्ने कुरा मलाई थाहा छ। पर्खिनुपर्छ अनि मात्र तपाईँले कमाउन थाल्नुहुन्छ। यो गेम भनेको नि एकदमै लामो गेम हो, तपाईँले सोचे जस्तो छोटो अब आज खेल्न थालो 3 महिना 4 महिना 6 महिनाभित्रै रिजल्ट आइहाल्ने खालको गेम होइन। तर यो गेममा यदि तपाईँ टिकेर लङ टर्मसम्म जानुभयो भने चाहिँ यसले रिवार्ड भनेको यति राम्रो दिन्छ कि तपाईँले सोच्न पनि सक्नुहुन्न क्या। एउटा यस्तो पोइन्ट आउँछ कि एउटा पोइन्टमा गइसके पछाडि तपाईँको सबै कुरा मिल्दै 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 जान्छ क्या। जब तपाईँ यो गेम लामो समयसम्म खेलिराख्नुभयो भने तपाईँ लसै भइराख्नु भएको छ, तर आफ्ना कमी कमजोरीलाई नसुधार्ने हो भने चाहिँ लस भएको भए भएको भए तपाईँ जिरै कङ्गाल रोडमै आउनुहुन्छ, त्यो 100% हो, डाउटै छैन। तर तपाईँका कमी कमजोरीलाई तपाईँले एनालाइज गर्नुभयो, त्यो मिस्टेकहरूलाई सुधारेर अगाडि बढ्नुभयो भने चाहिँ एउटा यस्तो समय आउँछ कि तपाईँको रेगुलर लुज गरिराख्नु भएको छ भने पनि ब्रेक इभनमा तपाईँ चल्न थाल्नुहुन्छ क्या, बुझ्नुभयो नि। अनि गर्दा गर्दै म्याजिक हुन थाल्छ क्या, तपाईँलाई त्यो फिल हुँदैन क्या, म उस्तै गर्दैछु जस्तो लाग्छ। तर जब तपाईँले ती कमी कमजोरी सुधार्नुभयो भने त्यही सानो कमी कमजोरीले गरे तपाईँलाई होल्ड ब्याक गरिरहेको हुन्छ, तपाईँको त्यो रिजल्ट नआइरहेको हुन्छ क्या, बुझ्नुभयो नि। ट्राई गर्नु त, तपाईँ 2 वर्षदेखि ट्रेड गरिराख्नु भएको छ, लुज गरेको गरे हुनुहुन्छ भने 15 दिन जति ट्रेड नगर्नुहोस् होइन, तपाईँका कमी कमजोरी के छन् सबै कुरा लेख्नुहोस्। अनि पर डे 2टा अथवा 3टा ट्रेड, त्यो पनि $100 मात्र मिनिमम रिस्क गरेर त्यहाँभन्दा चाहिँ म गर्दै गर्दिनँ भनेर प्रोफर्मै गर्दै हुनुहुन्छ भने पनि गर्नुहोस् त, 100% हो क्या, तपाईँको रिजल्ट आउँछ आउँछ क्या, नआउने कुरै छैन। किनकि तपाईँ ओभर ट्रेड गर्नुहुन्छ, अकाउन्ट उडाउनुहुन्छ भनिसके पछाडि त भोलिका दिनमा राम्रो अपर्च्युनिटी आयो भने कसरी तपाईँले ट्रेड लिन सक्नुहुन्छ त। त्यही कुरो नयाँ जति पनि आउँदै हुनुहुन्छ नयाँहरूको लागि म त्यही भन्छु, यो त्यति सजिलो गेम छैन, एकदमै लामो गेम हो, यसमा टिक्नुपर्छ, जो टिको त्यसैले जितो भन्छ नि हो। यसमा जो एकदमसँगले जस्तो अवस्था आए पनि ढुकढुक ढुकढुक भए पनि यहाँ बाँचिदिइराख्नुपर्छ क्या यो गेममा। अनि एउटा पोइन्ट पछाडि त सबै कुरा चेन्ज हुन थाल्छ। त्यो कुरो म बेसिकबाट भिडियो हाल्छु, तर मैले भनेको छु है, तपाईँ 2-4वटा भिडियो हालेर ए स्ट्राटेजी यो रहेछ त्यो रहेछ भनेर आफूसँग दुःख गरेर कमाएको पैसा चाहिँ हाल्ने काम नगर्नुहोस् है, पैसा जान्छ जान्छ। त्यही हो कुरो मैले रियालिटी भनिदिन्छु क्या म। र बाइ the way मैले यो भिडियो सबै कुरा अब फेरि ब्याकमा बनाइरहेको छु। बनाउनुको उद्देश्य पनि त्यही हो क्या, जुन रूपमा मेरो पैसा गयो, जुन रूपमा ट्रेडिङलाई हेरिराख्नु भएको छ यस्तो छैन भनेर म रियालिटी खास तपाईँहरूलाई भन्नको लागि पनि मैले भिडियो बनाएको हो। भिडियोलाई लाइक गरिदिनु होला, जति सक्दो धेरैले हेर्नुहोस्। र ट्रेडिङ सिरिज म what is share मार्केटबाटै सुरु गर्छु। तर मेरो के छ भने नि त्यो फ्री कोर्स हो, हेर्नुहोस्। अनेस्ट भन्दा म फेरि पनि भन्छु, what is share market भनेर बेसिक कुरादेखि लिएर म एभ्री भिडियो लगभग भनेको 45देखि 1 घन्टाको डिटेलमा डेप्थमा तपाईँले बुझ्ने गरी, जबकि 8-10 वर्ष 12 वर्षको बच्चाले नेपाली बुझ्छ भने त्यो नानीले पनि बुझ्ने गरेको म त्यो लेभलको भिडियो बनाएर हालिदिन्छु एक एक घन्टाको हप्ताको एउटा। तपाईँहरूले जति सक्दो लाइक चाहिँ गर्नु पऱ्यो। जस्तै मैले 1 घन्टाको त्यति भिडियो बनाउनको लागि मलाई समय भनेको 5-7 घन्टा 10 घन्टै लाग्छ क्या। इच भिडियो भनेको 1K like पुग्नु पऱ्यो है। ल, जब पार्ट 1 1 घन्टाको आउँछ, जब 1K like पुग्छ नि पार्ट 1मा, अनि पार्ट 2 आउँछ, पार्ट 3 गर्दा गर्दै म पार्ट 50सम्म नै हालिदिन्छु बरु। मैले what is share मार्केटदेखि स्ट्राटेजी बनाएर म जुन रूपमा लाइभ ट्रेड गरेर गरेको छु नि प्रफिट पुग्ने टाइमसम्म मैले के के पढेँ, के के गरेँ, मेरो जुन यो प्रोसेस छ नि, मैले भोगेका कुराहरू, मैले बुझेका कुराहरू, म कसरी कमब्याक गरेँ, कसरी मैले रियलाइज गरेँ, मिस्टेक कसरी एनालाइज गरेँ लगायत सबै कुरा छ नि डेप्थमा, सबै डिटेलमै म क्याप्चर गरेर सिरिज जस्तो बनाएरै नेपाली ट्रेडरले कसैले पनि त्यस्तो नबनाएको अहिलेसम्म युट्युबमा नभएको भिडियो मेरो छैन त्यस्तो भिडियो क्या। अनेस्ट भन्नुपर्दा मलाई कोर्स पनि बनाउनु छैन, केही पनि गर्नु छैन। मैले जानेका कुराहरू म I'm good, म यी ट्रेडिङमा जे गरिरहेको छु, घिस्रेर गइरहेको छु, दुःख सुख मलाई खान पुग्छ, अरू केही पनि परेन। तर लाइक चाहिँ 1K पुग्नु पऱ्यो। तपाईँहरूले ट्याक्ट्याक लाइक गर्नु होला। जब फर्स्ट सिरिज आउँछ 1 घन्टाको, अर्को हप्ता आउँछ, म त्यसमा काम गर्न सुरु गरिसकेको छु, मैले स्लाइडहरू बनाउन थालिसकेको छु, अनि त्यो भिडियो हाल्छु अर्को हप्ता। त्यो भिडियोमा जब 1K पुग्छ त्यसपालि पार्ट 2 आउँछ, पार्ट 3 गर्दै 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 अनि सिरियली आउँछ। तर भिडियोमा 1K like चाहिँ पुग्नु पऱ्यो। तपाईँले हेर्ने बित्तिकै भिडियोलाई लाइक चाहिँ गर्नु पऱ्यो है। Thank you so much.